नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आजको बसाइमा यस्ता यस्ता महान दार्शनिक सपना फलहरू र तपाईको भविष्य चम्काइदिने खालका र केही मिश्रित, केही सुख केही दुःखका कुराहरू आज म सपना फल मार्फत गर्नेछु। र यस्ता यस्ता महत्त्वपूर्ण सपना छन् जुन तपाईले यस्ता सपना देख्नुभयो भने तपाईको जीवनमा परिवर्तन आउनेछ, आमूल परिवर्तन हुनेवाला सपनाहरू छन्। ध्यान दिएर सुनिदिनु होला। यदि सपनामा तपाई कुनै तालाब या कुनै नदीमा या समुद्रमा पौर्दै गरेको, तैर्दै गरेको या नदी तरेको पार गरेको या डुङ्गा चलाएर डुङ्गामा हिँड्दै गरेको, नाउमा हिँडेको या पटेलाहरूमा हिँडेको या कुनै पनि माध्यमबाट तपाईँले यस्ता नदी तलाउहरूमा स्नान गरेको, नदी तलाउमा गएर हातमुख धोएको, पानी पिएको या दर्शन गरेको, नमस्कार गरेको, कुनै पनि रूपमा तपाईँले त्यो नदी तलाउ देख्नुहुन्छ अथवा नदी तलाउमा तपाईँ पौर्दै हुनुहुन्छ भने र विशेष गरेर सङ्लो पानी छ, तपाईँ आरामसित राम्रोसित पौर्दै जानुभएको छ र त्यो गण्डकी यदि तपाईँ तर्नुभयो भने यस्तो राम्रो सपना हो यो। तपाईँले सोचेभन्दा धेरै सफलता मिल्न सक्छ। कुनै पनि तपाईँका विदेशका कामहरू बन्न सक्छन् अथवा जे काम तपाईँले गर्दै हुनुहुन्छ, जे काममा तपाईँले हात हाल्दै हुनुहुन्छ त्यो काममा तपाईँलाई विशेष सफलता मिल्नेवाला हुन सक्छ। र यदि तपाईँ फेरि त्यही समुद्रमा डुब्नुभयो या पानी धमिलो खालको छ, अत्यन्तै बाधा परिरहेको छ, तपाईँलाई तर्न केहीले रोकिरहेको छ, केहीले बाधा परिरहेको छ, कुनै न कुनै चिजले तपाईँलाई त्यहाँ डिस्टर्ब गरेको छ अथवा आधा पौर्दा पौर्दा तपाईँ फर्केर आउनुभयो, पानी तर्न सक्नु भएन भने फेरि तपाईँको कामहरू अवश्य पनि या त अवरुद्ध हुन्छन् या रोकिन्छन् या बिग्रन सक्छ। कहीँ न कहीँ दुःखको पनि सङ्केत या कुनै न कुनै प्रकारको चुनौती तपाईँलाई आइलाग्न सक्छ। अब यस्तै तरिकाले सपनामा तपाईँले तबला बजाउँदै गएको देख्नुहुन्छ भने संसारमा तपाईँले नसोचेको सुख, नसोचेको कर्तव्य यस्तो राम्रो मिल्न सक्छ कि तपाईँले सम्हाल्नै नसक्ने खालको तरिकाले तपाईँलाई त्यो सफलता, त्यो अवसर, त्यो पद प्रतिष्ठा तपाईँले पाउनुहुनेछ। सपनामा तरबुजो देख्नुहुन्छ भने, तरबुजो एउटा फल देख्नुहुन्छ भने धन र भोजनको कमी रहनेछ भनिएको छ। र तपाईँको इरादा कहीँ न कहीँ इरादा पुरा त हुन्छ, तर कुनै पनि प्रकारको भोजन र धनमा केही सङ्घर्ष पश्चात तपाईँले सफलता अवश्य पनि पाउनुहुनेछ, तर तपाईँको आवश्यकता भने अवश्य पनि पुरा हुनेछ, धनको कमी रहने छैन। र मनपसन्दको तपाईँले मन परेको खाना पनि तपाईँले खान पाउनुहुन्छ। र सपनामा एउटा गद्दा, लामो त्यस्तो गद्दा सोफा यस्तो खालको देख्नुहुन्छ, बिस्तारा मोटो गद्दा खालको देख्नुहुन्छ भने र कुमारी हुनुहुन्छ अथवा युवा युवती हुनुहुन्छ र विवाहको लागि तपाईँ तयारीमा हुँदै हुनुहुन्छ भने अवश्य पनि तपाईँको शीघ्र तपाईँको विवाह हुन सक्छ। राम्रो शुभ लक्षणले युक्त प्रेमी अथवा प्रेमिकासँग या तपाईँले योग्य पति अथवा श्रीमती पाउन सक्नुहुन्छ। यसमा तपाईँले मिलाएर बुझ्नुलाई तपाईँ महिला हुनुहुन्छ भने श्रीमान पाउनुहुन्छ, श्रीमान यो योग्य युवक केटा हुनुहुन्छ भने युवती पाउनुहुन्छ, पत्नी पाउनुहुन्छ। यो कुरा मिलाएर बुझ्नुहोला। बाँकी अब विशेष गरेर यस्ता यस्ता किसिमका तपाईँले तिनवटा वस्तु देख्नुहुन्छ भने जुन लडाइँ कसैसँग झगडा गर्दै हुनुहुन्छ या कसैले त्यस्तो एकदम तपाईँलाई आक्रामक गर्न खोजेको छ, एट्याक गर्न खोजेको छ, तपाईँ डराएर भाग्दै हुनुहुन्छ भने अचानक तपाईँको जीवनमा समस्या, दुःख, शत्रु बाधा, कसैको षड्यन्त्रमा तपाईँ पर्न सक्नुहुन्छ। र सपनामा कुनै तानहरू उडाएको, चङ्गा उडाएको यस्तो देख्नुहुन्छ भने यसलाई सुख शान्ति समृद्धि मानिएको छ भने सपनामा तपाईँले कुनै प्रकारको मैदा या त त्यस्तो आमिलो खालको चिज तपाईँले खट्टा खालको, पिरो खालको, आमिलो खालको चिज खाँदै गर्नुभएको देख्नुहुन्छ भने अलिकति केही न केही तपाईँले दुःख कष्ट सामना गर्नुपर्ने बताइएको छ। धेरै चिन्ताहरूले मनमा घेर्न सक्छन्। कुनै न कुनै प्रकारका पुराना कुराहरूले तपाईँको मनमा दिमागमा घुमाइरहन सक्छ। रातभर निद्रा नलाग्ने खालको तिनै कुराहरू मनमा खेलिरहने खालका कुराहरू तपाईँमा आउन सक्छ। कसैले केही भनेका, मन दुखाएका या कुनै त्यस्ता वचनहरू छन् भने अवश्य पनि तपाईँको दिमागमा त्यो रिपिटहरू हुने खालको अवस्था हुनसक्छ। र अतीतलाई लिएर तपाईँ अलिकति भावनात्मक रूपमा तपाईँ कठिन अथवा भावुक या केही न केही मानसिक तनावले ग्रस्त तपाईँ रहन सक्नुहुन्छ भने सपनामा तपाईँले यदि सिरानी देख्नुहुन्छ भने, सिरानी अथवा तकिया देख्नुहुन्छ भने तपाईँ तेजवान बन्नुहुन्छ, फुर्तिलो बन्नुहुनेछ। सरकारी क्षेत्रमा तपाईँलाई सफलता मिल्नेछ, इज्जत पाउनुहुनेछ भने कुनै पनि कार्यमा तपाईँलाई सफलता मिल्ने एउटा आरामदायी जिन्दगी तपाईँले पाउन सक्नुहुनेछ। सपनामा तकिया र सिरानी देख्नु अत्यन्तै राम्रो मानिएको छ भने यदि तपाईँले सपनामा तलवार देख्नुहुन्छ भने हतियार, तलवार, खुर्पा, बन्चरो यस्ता हतियार हातमा लिएको देख्नुहुन्छ अथवा टाढीबाट त्यस्तो औजारलाई देख्नुहुन्छ भने यो अत्यन्तै शुभ सपना हो। तपाईँका शत्रु पराजित हुनेछन्, शत्रुमाथि तपाईँको विजय हुनेछ। तीर कमान लिएर, धनुष लिएर तपाईँ ताँजो चढाउँदै हुनुहुन्छ, धनुष बाण चढाउन लाग्दै हुनुहुन्छ अथवा धनुष देख्नुहुन्छ भने पनि अवश्य पनि यसलाई पनि अत्यन्तै राम्रो मानिएको छ। तपाईँले आँटेका ताकेका कामहरू अवश्य पनि पुरा हुनेवाला छन्, शत्रु नाश हुनेछन्। यो अत्यन्तै राम्रो सपना मानिएको छ। त अवस्था दर्शकवृन्द, आजको बसाइमा यति नै। अर्को भिडियोमा फेरि कुनै अन्य जानकारी लिएर म फेरि उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिन चाहेर जाँदा जाँदै के भन्न चाहेँ भन्दा यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न देख्न सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिँदै गर्नुहोला भन्दै आजको बसाइबाट आफ्नो वाणीलाई यहीँ विराम दिन चाहे। बिदा दिनुहोस्, नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।